आज यहाँ पाल्पा दरबार, पाल्पा आउँदाखेरि पाल्पा दरबारको सानो भिडियो तपाईँहरूलाई देखाउन लागिरहेको छु। अनि हाम्रो यहाँ दाईसँग ल हेर्नुहोस्, दाजुभाइको आज धेरै वर्षपछि भेटघाट भएको छ।
पानी परिरहेको छ है, देख्न सक्नुहुन्छ। Welcome छ मेरो नयाँ भिडियोमा। ल हामी दाजुभाइ अब बिहातिर हिँडिरहेका छौँ। अब पानी परिरहेको अवस्था।
गाडी पनि राख्नु।
ओहो ल।
खोला पानी
लिफ्टिङबाट तानेर ल्याउँछ अहिले।
खोला
पाल्पा दरबार, पाल्पा आउँदाखेरि पाल्पा दरबारको सानो भिडियो तपाईँहरूलाई देखाउन लागिरहेको छु। अनि हाम्रो यहाँ दाईसँग ल हेर्नुहोस्, दाजुभाइको आज धेरै वर्षपछि भेटघाट भएको छ। अनि त्यही बेलामा दाजुभाइ पनि आज पाल्पा दरबार घुम्दै
बिहाको पनि भोज खाँदै, बिहामा पनि सरिक हुँदै अनि पाल्पा घुम्दै यहाँ दाइ।
यता हाम्रो भान्जा दाई यता आउँदै हुनुहुन्छ। ल हामी आज पाल्पा दरबार घुम्दै घुम्नु पर्यो पाल्पा आएको बेलामा।
परो परो।
अनि यो पाल्पा दरबारमा रहेको नेपालको सबभन्दा ठुलो ढोका देख्न सक्नुहुन्छ तपाईँहरूले। यता कत्रो कलश हो। ल यो काठको ढोका रहेछ पहिला।
यस्तो खसेर थियो नि ढोका पहिला, अहिले पुरै काठको यस्तो थियो, अहिले टुटाएर फालेछन् कि अहिले
ए पहिला काठको ढोका यस्तो रहेछ, बर्खा लाएर होला नि त।
नयाँ बनायो नि त किलो
ल बाक्लो बाक्लो हुँदैछ है पहिलाको। शीतलपाटी थियो। ए शीतलपाटी।
कता पखरको हजुरबाहरूको त घर थियो कि कता कता कता
है। ल हाम्रो हजुरबाहरूको घर यता यता छ भनेर सोधेको
यता अहिले पनि सक्यो। कता?
यति कता हो थाहा तर
ए
मेरो छैन क्या, मेरो नभए मलाई थाहा भएन।
यो पाल्पा बजार है यो।
पानी पर्न थाल्यो है त।
आज पाल्पा बजार घुमाउन लैरहेका छौँ। पाल्पा बजारको माहौल यहाँ यस्तो बाटो छ, ओह्रालो एकदम ओह्रालो छ यहाँ त। कस्तो लागिरहेको छ पाल्पा बजार? पहिला आउनुभयो थियो नि तपाईँ
को पाल्पा आएको थियो नि त, किन नआउने?
हो? ए रमाइलो छ है पाल्पा।
ए पाल्पा गजब छ, चिसो चिसो आनन्द।
मौसम पनि चिसो चिसो हुँदैछ कि पानी पर्न लागेको भएर हो?
मुड अफ भएका बेला यसो फेरि सुन्नुलाई आउँदाखेरि ठिक छ।
त्यही त। पुराना घरहरू यस्तो हुन्छ है, यो ओह्रालो हुने रहेछ कि यहाँ त, पुरानो स्टाइलको घर। गल्ली गल्ली भनेर नि यस्तो गल्ली गल्ली यस्तो धारा, पुरानो धारो, गल्ली गल्ली पुरानो धारा सबै।
कल्पना थानको मन्दिर
ल यहाँ त्यस्तो रहेछ नि त। शिवलिङ्ग कति ठुलो शिवलिङ्ग हो।
आएको थियो, अहिले भर्खर नदिने भनेको। ठिकै छ, बुझ्दै जाम भन्दै थियो उसले पनि।
टुँडिखेल यो टुँडिखेल।
ठिकै छ,
ल हामी चाहिँ पाल्पाको टुँडिखेलमा है।
पुरा खराब गराएको म आँगनमा यस्तो केही थिएन कि त। यता त ठुलो ऊ करुवा, लार्जेस्ट करुवा इन नेपाल।
ए त्यहाँ हो।
हजुर,
ल यो चाहिँ पाल्पाको टुँडिखेल। यो लाएर हिँडेको यसो गरेको सेतो सर्ट, कुनै ठुलो मान्छे आज यस्तो मान्छे दुईचोटि यसरी हेरिरहेको सेतो सर्ट मजा हो कि अँ के।
सेतो सर्ट त यहाँ छ,
ल है पाल्पातिर हामी चाहिँ आज पाल्पातिर चट्ट भएर हिँड्दाखेरि निरीक्षणमा आए जस्तो देखिएर आएको छ, मान्छे झुकिरहेको छन् भन्ने चाहिँ। ल यो चाहिँ निकालेँ मैले।
हजुर पाल्पा टुँडिखेलतिर राउन्ड मारेको आउँछौँ।
त्यहाँ छ।
यहाँ हाम्रा हरि भान्जा दाई अनि गएर भाइ सन्तोष, डाक्टर पुष्करनाथ। ल आफूले आफूले डाक्टर भन्दै हिँडिरहेछ बेला
कसले फोन गरिदियो?
कमलाल कता गएको
एक्लै भयो नि त दाइ त्यहाँ। त्यहाँ त सबै उतापट्टि जा भन्नुहुन्छ नि।
आज मासु पनि त्यो भनेको।
उयो भने हिजै भनेको, हिजै हो भनेको।
मैले
ल यो चाहिँ पाल्पाको ठुलो करुवा केटा हेर है। आज चाहिँ हामी यहाँ पाल्पाको ठुलो करुवामा आएका छौँ है।
अब फर्काउँ कि अब टिकट अलग गरेर फर्काइदिइहाल्छु।
फर्क्यौँ हामी, भ्याइसक्यो हामी। ल है चितवनको मान्छे यहाँ पाल्पातिर भेटेको छ है। ल है
म बनाइदिन्छु।